गरेको पाएको भएको पर्खाको कहीँ परेको होइन बाजे।
अब यस्तो भन्नु, यस्तो भनेपछि नराम्रो पनि गर्छु लगाइदियो भने होइन, अब तत्काललाई
कहाँ छ अझै कहाँनिर छ भने तिमीले त एकचोटि म नै हेर्छु त प्रदीपलाई कस्तो देखेको छ।
राम्रो पनि
ऊ अड्क्यो, टिक्रीमा अड्क्यो,
के चाहिँ
यहाँ ऊ अड्क्यो।
अघि स्कुल छुट्टी भइसकेको कि
11 बजेर त्यो अनि लानु त भएको
भूमि राजको दिन भनेर जस्तो लागेन क्या।
म लड्नु त लडेको दिइनँ त।
तर हिमालमा खेती गरेर लगाइरहेको।
ल
भ्लगर प्रदीप।
मल्ली नजाउँ भनेर नि।
ल भरे
खै ए त्यो पो आइडिया।
तपाईँको गाडी त चस्मा त लाउनु पर्यो, देख्नु पर्यो। कस्तो पाउँछ
लिम्बुवान मार्ग चाहिँ अरे चस्मा खै ए अलिक लामो हुनुपर्थ्यो कि। खै हाम्रो जेठा दाइहरू आउँदैन नि त।
सबैले
मैले त दुइटै राम्रो छ, राम्रो त
किन
अनि सजिलो नि, अलिक राम्रो देखिन्छ के भनेर। यता अगाडिको झन् त जेठा यता फर्किनु।
के हो अनि प्रदीप ऊबाट त झिकालिनु न भिडियो।
घरै देखिरहेछ नि,
होइन मान्छे पनि
देखिरहेको छु। आइफोन जस्तो अलिक क्लियर आएन।
होइन कस्तो राम्रो। तपाईँ किन खिच्दै धेरै भनेको अहिले थाहा पाएँ नि त।
किन?
तपाईँ खोल्नु खिच्नु।
होला नि यो घरमा।
यो तर यो घरको बाटोमा हिँडेको थिइनँ, तल मुनि मुनि मात्रै त्यही तलबाट छ नि।
पर डाँडामा।
पोखिहाल्छ नि मान्छे। लगभग 40-40 ढल्किन्छ।
हरायो त हौ। ल है, अब चाहिँ हामी ह्यात्रुङ झरनाको करिब करिब पुग्ने आँटेको अवस्था। यो सिरानघर बाजेको छोरीहरूको नाम त के पो? सिरानघर बाजेको सोल्टीहरू लिएर हिँड्नु कि पनि त यस्तोमा, अनि यसरी कुर्लिनु साह्रै मजा आउँछ होइन?
होइन भन्नु त मलाई के थाहा,
हो नि त हो। अनि आफू एक्लै अनि सोल्टीहरू त्यो पुरा उर्लिएको उर्लै गर्नु साह्रै
दिमाग खराब हुन्छ होला नि एक्लै।
नमजा जस्तो हुन्छ नि
चिप्लिन्छ अरे है यो सिमेन्ट चिप्लिन्छ अरे, होसियार गर।
यो बाटो।
अँ
तर
गाइजहरू, हामी हिँड्न नसकेको अवस्था छ। फाइनली हामी म्याङलुङदेखि ह्यात्रुङ झरनाको यात्रा समथिङ समथिङ सक्सेस हुन आँटिसकेको छ। अन्तिम चरणमा छौँ।
देखिन्छ।
यहाँ पानी खानुहुन्छ होइन? यहाँ पानी खानुहुन्छ?
पानी के खानु?
कस्तो पानी खानुहुन्छ?
हँ?
उतो पानी
खानु त हुन्छ कि आउँदैन।
उकालो भने
ओ
नधुनु होला।
टाउको नधोएको 2-3 दिन भएछ कि नुनिलो आयो मुखमा, पसिनाले हो।
पुगेँ मैले।
हो साँच्चै हो।
मैले आज
मलाई आल्लाई
हालै आयो आयो, गन्तव्य आइपुग्यो है, गन्तव्य आइपुगेको अवस्था।
अस्तिको भन्दा त पहिला हामीभन्दा त
हामी यही पानी झरेको हेर्न आएको होइन, हामी यही पानी झरेको हेर्न आएको होइन त। औ जाऊ, औ पर जाऊ पर।
आइपुगेर
यी हेर्नु भनेको अनि सानोमा त माथि हेरेको नि त, झन्डै खस्यो नि त नि।
हेर्नु भनेको तपाईँले
उस्तो हेर्नु मैले माथि हेरेको।
माथि हेर्नुभयो।
ए नमस्ते,
नमस्ते नमस्ते।
कतिखेर आउनुभएको?
अहिले भर्खर आएको, को को आएको छ?
म विनिता, चिन्नुहुन्छ होला, धनेको।
ए अँ, धनेको। तपाईँ धनेको छोरी दुईजना मात्रै?
अच्छा अनि होइन, ऊ हाम्रो तल्लो घर।
म छिर्नु माइजू, कलेनी माइजू।
म त चिनिनँ त फेरि।
माइजू,
हाम्रो साइली जेठीको छोरा साइला नि।
जेठीको छोरा।
अँ, पुल्ठुङको।
ए
ऊ हाम्रो जेठा दाइ पनि आउनुभएको छ।
प्रकाशे पनि।
होइन, तल्लो घर हाम्रो।
ए ए ए कहिले आएको विदेशदेखि?
विदेशदेखि त आएको त धेरै भयो,
अँ,
म्याङलुङदेखि हिजो आउनु।
अहिले त मोटा छ हाम्रो पर्दी।
अनि भोलि त मामा र भाइ आउने अरे है।
घटेको नै छ। हजुर।
मामा र भाइ।
ए खै आँप त फल्नु त फलेको छ।
आँप छ फलेको छ अरे। आँप लिनु जाने भनेर माइलाले हाम्रो ठुलो भाइलाई खकाएको छ।
ए विश्व त लौरे हुन्छ अरे हौ।
अनि विश्व कता छ? धरान सिलेक्सन भएको छैन उनीहरूको?
अँ, अब 18 गते।
ए हाम्रै ठुलेको उता छ।
ओ छ्यामा, साइली छ्यामा कि माइली छ्यामा पो?
स्याहारो माइली
माइली छेमा,
ए ल ल,
बुढेसकालमा आएको नि झरालाई हेर्नु।
साइली छेमा आउनु भएन क्या?
अहिले सँगसँग त उता के आइरहन्छ होला नि भेट जाउँ भनिन।
ए हुन्छ छेमा भयो नि, यसो भर्खर आइपुगेको यसो बोलेर।
ल ल ल ल, अहिले भेटौँ न।
गोल खेल्ने होला, गोल खेल्नु हुने होला।
हजुर होइन, माथि नपुग्ने, उहाँदेखि यसो घुम्ने जाँदैन नि।
ए हामी त गोल खेल्दैन।
लु जाउँ।
यहाँ बसेपछि अहिले मात्रै शीतल भयो।
अँ तर
थोरै होला नि, थोरै
मलाई एउटै कुराले सताउँछ कि होइन,
है, कता जाने अरे?
छोरी मान्छेले सानो बिहे गर्छन् कि हाइटै सानो हो भनेर एउटा कुरा साँच्चै कन्फ्युज लाग्छ कि मलाई। हो हो किन भन्छ है।
तपाईँकोमा पनि सक्छ
पस्छ नि, मधुरो देखिन्छ। कस्तो देखिन्छ?
ठिकै निस्किन्छ
त्यस्तोमा पर्दा
होइन हौ?
फुल आउनु नि
फुल त माथिबाट मात्रै हो,
ढुङ्गा हेर्न आइयो होइन।
प्रदीप भ्लगमा यहाँहरूलाई स्वागत छ। हामी चाहिँ अहिले यार्छुङ झरनामा छौँ है, नेपालकै सबैभन्दा दोस्रो अग्लो
ऊ सोलर पनि जोडेको रहेछ।
यार्छुङ झरना लाइटको लागि।
राति आउनेको लागि।
प्रदीप भ्लगमा
आउँदैन रहेछ
यहाँहरूलाई स्वागत छ।
यहाँदेखि पुरा आउँदैन रहेछ हौ।
कहाँहरूलाई अरे, यहाँहरूलाई स्वागत छ। वारी झरना पारी झरना प्यासीले राँगालाई पारे अरे भरना भन्ने गीत गाउँथे कसले
कता गयो गयो हौ साथीहरू?
कसले सारिरहेको। ल भिडियो प्लस यता फोटो ल।
भिडियो पनि हानिदिनु,
त्यो नहो, त्यो रमिता नदेखा न।
पहिला फोटो हान्नु होला।
मैले पर्खिछु छिटो जाऊ है।
पानी चाहिँ खाउँ त।
भयो भयो, फोटो त भयो।
मलाई के भिडियो चाहिँ खै ए केटाहरू पनि आएको रहेछन् यहाँ।
ए भिडियो पनि लु, फोटै मात्र, ए फोटै मात्र हान्ने।
टोली नै आएको रहेछन् नि त केटाहरू। साखुवा र टिम त खतरा रहेछ। दिपेश के छ साखुवा र टिम त कहाँ सानो टिम रहेछ र।
किनभने चस्मा चाहिँ मलाई पनि दिएन हौ, सापट्टि लाउनु भाडामा।
यसलाई भनौँ न।
ओइ नगर लड्छ केटा हो।
दिनको 200।
होइन नि, मिनटको पो हुन्छ त, कहाँ नि दिनको हुन्छ हौ।
मिनट होला।
यता हेर्न अनि हाम्रो त्यो ससुराली
ससुराली आएको नि त।
म त सिधै ससुराली।
झोला बोका केटाहरूले कस्तो
अवस्था छ।
त्यहाँ सिमेन्ट प्लास्टर चाहिँ गरिदिनु होइन।
ओ यो त उल्टो जानुहुन्छ कि क्या हौ?
भिडियो भयो।
अरे अरे अरे
नहसाउन हौ, बिहा मैला आउँछ फेरि।
अरे
पानी त्यस्तो खतरा चाहिँ होइन है, नर्मल। किन हौ? ए अमित दाइको एउटा टिकटकमा लगाउनु ठाडो ठाडो हौ ठाडो।
ए ठाडो
यो छेपारे भन्ने एकुजेट छेपारो छ नि, एकुजेट छेपारो छ।
यो त फेरि एउटाले भिडियो गरेर
लान हौ भाइ।
के फोटो खिच्दिन्छ त?
भन फोटो मात्रै हालिदिनु, मलाई के चाहिँदैन।
मेरो होइन हेलो।
उनीहरूले त के के हालिदिन्छन्, के के हालिदिन्छन्,
हालिदिनु ल भरे।
के यिनीहरूले त के के
आयो नम्बर।
आयो आइसक्यो, ऊ यहाँ आइसक्यो,
हालिदिन्छन्, के के हालिदिन्छन्।
व्यस्त छ भन्नु त।
यहाँ आइसक्यो, काट्यो नि त।
ए
भाइ
ल जाऊ जाऊ,
होइन, ठिक हुँदैन नि हो जर्सी।
भरे फोटो चाहिँ आउनु पर्यो त।
एउटा भाइ छ भने पनि आउँछ तिमीसँग।
आज
अलिकति
आज राम्रो सेक छ अर्जेन्टिनाको।
एउटा खानेछ लड्डुको एउटा भाइ पनि आउँछ मारे फोटोसँगै।
मोटेको दिएन।
ल न छिटो न, साह्रै ढिलो खिच्दो रहेछ केटाहरू। मेरो एउटा पनि खिच्दै होला यसमा आइफोनबाट खिच्नु।
त्यही नम्बरहरू यसबाट राम्रो आउँछ,
अर्जेन्टिना भरे भोटो लगाइदिन्छ है हारेपछि।
यसबाट राम्रो आउँछ,
लक्ष्मी खिच्दै होला एउटा प्रोफाइल चेन्ज गर्ने है।
तर ब्याकग्राउन्ड राम्रो हात हल्लाइदिएर
मोबाइलले हालिदिन्छ भरे त फोन गर्नु 8 बजे
हौ आइफोनबाट हौ।
बेलुका 8 बजे कल गर्नु लक्ष्मीलाई।
लक्ष्मी होइन मटनको नम्बर दिएको।
ए फुल
फुल
झर्ना त
गर्नुपर्छ।
शीतल भयो फेरि हान्नु क्या हो?
कति 500 हानेर जो परेको न 500 हान्नु
ले त 500 फेरि हानिदिउँ क्या हो?
कि आउँछ कि जान्छ 500 हान्नु।
हानिदियो नि।
पञ्चमीमा गएर फेरि
प्रदीपले अन्दाजी झ्याम्की झ्याम जहाँसुकै हान्दो रहेछ नि, कहाँ मर्छ त्यो फेरि?
त्यसरी मऱ्यो नि,
खेल्नै नजान्दा अन्त धुन्दै हान्दो रहेछ नि।
परिरहेको हुन्छ त।
ए मेरो तेरो चाहिँ भरि पर्दैन है।
यसपालि त मान्छे नै छैन त मान्छे।
खै बरातहरू गयो क्या, सँगै जाने?
माथि माथि
फोटो खिच्दा
सागर खिच्दै मेरो सँग पनि गयो। त्यस्तो होइन त भिडियो गरेको अरे आन्सरमा
यसमा चाहिँ ती पार्ने के आइसो स्पिड जस्तो जस्तो नि। आइसो स्पिडले भ्याउँछ त मलाई कसैले? ए आइसो स्पिडले मलाई भ्याउँछ त। दामी क्या दामी झर्ना
झर्ना र के झर्ना मायालु हेरेको।
झर्ना भन्छ होइन, झर्ना त बुढाहरूलाई हो।
बुढाहरू हो पाप लाग्छ हौ, बच्चाहरू भनौँ न बरु।
कहाँ गयो बिन्ता हौ? दाइले त्यो
तिमी बोल मेरो नै पक्षमा। ल अब चाहिँ भनेको टक्कसँग घर घुर्दै गरेको अवस्था, रात परिसकेको अवस्था, रात त के भने 3-4 बजिसकेको अवस्था। भदौरेका साथीहरू देख्नुहोस् त ल, बोल्दै जाँदा त हुने हो, पैसा लाग्छ के गर्नु।
यही हो यात्रुङ झरना।
खिच्दिनु ल, त्यहाँबाट खिचिदिनु ल।
यहीँबाट ए ल
होइन, तल गएर।
भ्लग बनाउँदै
छिरेर गएछ जाँठा। ए त्यही छ जाँठा भनेको।
पुल्डुङ जानुपर्छ नि है। पुल्डुङ जानुपर्छ।
होइन, तपाईँ मैले
ल
पुल्टुङ
पुल्टुङ जानु त निकै बेर लाग्छ है।
लाग्दैन त्यही त हो। एक घन्टा। फोटो खिच्न, फोटो ठाडो बनाएर, ठाडो बनाएर फोटो खिच्न। हो, ठाडो बनाएर फोटो खिच्न।
आउन उमाथि जाउँ। औ औ चिरञ्जीवी। हाम फाल्ने पो डर लाग्यो त म त। ल है ल, यो चाहिँ तिनै यात्रुङ खेलको चेप्चापको खोल्सी। तिमी बोल मेरो नै पक्षमा। हाम्रो मनोज दाई र सागर काका पानीमा पुरा। यो चाहिँ यात्रुङ झरना हो, नेपालको अग्लो दोस्रो भए पनि पहिलो भए पनि यात्रुङ झरना हो। नेपालको तेह्रथुम जिल्लामा रहेको खेताप गाउँपालिका इसिपुमा रहेको छ। ल्याजा
राम्रो मान्छे यसो अलिकति किनेर खुवाउँदा ओर्दा
आयो चिङ्गा मास्टर निस्क्यौँ हौ।
होइन, सिधै सिधै नजाउँ, मलमलिने काम पनि छ।
होस् होस्, जाऊ जाऊ, सुरु अँ ढिलो पो हुन्छ त। हामी त हिँड्दै मास्टर निस्केर आउँछौँ।
मेस्सी रोनाल्डोलाई पठेको अरे हौ।
सबै फुम्बोहरू मात्रै लान्।
यहाँ फोटो खिच्छ एउटा।
ढोल बजाउ न हौ।
यहाँबाट आइज नि, यहाँबाट खिच।
सागर खिचिदेऊ त मेरो फोनले।
यहाँबाट कहाँ ढोल।
जाउँ ल भन्छ उल्टो बोकेर। लिम्बू सांस्कृतिक परिषद सङ्ग्रहालय, साबिक इसिबु 3 हाल फेदाप गाउँपालिका वडा नम्बर 5 तेह्रथुम। छ्याङछुङ छ्याङछुङ छु छु छु। पढ्न सक्नुहुन्छ तपाईँहरू। औ मनोज दाइ।
घोडा टेकेको होइन।
6-7 वर्ष भयो, अनि 7 वर्ष त बुढो एक्सपायर भइसक्यो, अनि 25, 26, 27 वर्ष पुगिसक्यो। बुढो पो त म त 7 वर्ष भयो पढेको म पनि। बिचमा एक साल पास भयो, त्यसमा लगेन।
के गरेको।